नमस्कार, आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा स्वागत छ। म बुद्ध गौतम। हामीले आम नेपाली संवादमा विशेष गरी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँको जीवन, जिन्दगी, भोगाई र अनुभव सँगसँगै उहाँहरूका रमाइला पक्षका कुराकानीहरू गर्ने गर्छौँ। आज यसैबीच हामीले स्टुडियोमा लामो समयदेखि हास्यव्यङ्ग्य क्षेत्रमा आफूलाई चर्चित कलाकारको रूपमा स्थापित गर्दै आउनुभएका हास्य कलाकार श्री प्रसाद थापा हुनुहुन्छ। उहाँलाई हामीले लाहुरे दाईको नामले पनि चिन्ने गर्छौँ। आउनुहोस्, आज उनै लाहुरे दाईलाई स्टुडियोमा स्वागत गरौँ। दाई, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ दाई?
ठिक छ, ठिक छ। आम नेपाली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा म श्री प्रसाद थापाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
श्री प्रसाद थापा, जुन आम दर्शकले देख्ने श्री प्रसाद थापा र आज दर्शकले देखेका श्री प्रसाद थापामा अलिकति धेरै फरक देखि
छैन, उस्तै हो।
तपाईँलाई विशेष गरी हामीले लाहुरेको भेषमा देख्ने गर्थ्यौँ, तर तपाईँलाई
लाउरेको भेषमा चाहिँ म खासमा बिचमा पछि आएको हो होइन। अब लाउरेको भन्दा पनि म एउटा कलाकार हो। सामान्यतया चाहिँ मैले आफूलाई चाहिँ हास्य कलाकार भन्दा पनि एउटा अभिनेताको रूपमा चाहिँ बोलाउन चाहन्छु म चाहिँ, किनभने म हास्य विधामा म पछि आएको हो। तितो सत्य सुरु भएपछि हास्य विधामा चाहिँ दीपकजीले ल्याउनु भएको हो होइन, दीपक राजगिरीजीले। अब त्योभन्दा अगाडिदेखि नै मेरो कलाकारिता त यात्रा त सुरु छ। म त सर्वनामबाट चाहिँ कलाकारिता सुरु गरेको मान्छे होइन, रेडियो नेपालका चाहिँ रेडियो नाटकहरूबाट सुरु गरेको मान्छे, राष्ट्रिय नाच गरेर चाहिँ राष्ट्रिय सभागृह एकाडेमीबाट चाहिँ आफ्ना चाहिँ नाटकहरूलाई चाहिँ प्रस्तुत गर्दै अगाडि बढेको मान्छे होइन।
हजुर
त्यो कारणले चाहिँ नि त्यो त्यति बेलासम्म चाहिँ मेरो हास्य विधा चाहिँ होइन। अब वास्तवमै भन्ने हो भने मेरो कलाकारिता त मेरो गाउँघर, मेरो चाहिँ जुन मेरो जन्मथलो हो गुल्मीको चाहिँ, गुल्मी हालको चाहिँ गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 झिरवास, जुन झिरवास, त्यहाँबाट चाहिँ मैले कलाकारिता सुरु गरेँ।
हजुर
त्यहाँका वन पाखामा गीत घन्काउँदै हिँडेँ मैले होइन।
हजुर, दाईको कलाकारिताको समय अवधि हेर्दाखेरि चाहिँ धेरै लामो सङ्घर्ष देखियो यहाँनिर। दाईले सुरुदेखि नै हरेक क्षेत्रबाट आफ्नो कलाकारिता अगाडि बढाउँदै बढाउँदै आउनुभयो। कतिपय अवस्थामा दाईलाई गाह्रो साह्रो पनि पर्यो, कतिपय अवस्थामा दाई लाइटमा पनि आउनु भएन होइन। कति सङ्घर्षका दौरानहरूमा तपाईँ उतै रुमलिरहनु भयो। पछिल्लो समयमा जब दाई श्री प्रसाद थापा भनेर जब आउनुभयो नि पर्दामा, त्यति बेला आउँदा मान्छेले श्री प्रसाद थापा लाहुरे दाई, श्री प्रसाद थापा लाहुरे दाई भनेर चाहिँ चिनियो कि।
एकदमै एकदम त्यो एकदमै त्यो चाहिँ हो, सत्य कुरा हो।
अब
अब ब्याकग्राउन्डको हिसाबले पनि म अब हामी चाहिँ अब भाइलाई पनि थाहा छ यो कुरा चाहिँ।
हजुर
अब मेरो चाहिँ सबै सात पुस्ता चाहिँ तपाईँलाई थाहा छ चाहिँ। हामी मलाई लाग्छ सायद मेरो गाउँमा मेरो हजुरबा
हजुर
चाहिँ मेरो गाउँकै मात्रै नभएर त्यो एरियाकै चाहिँ सबैभन्दा पहिलो लाउरे हो सायद।
हजुरबाको त्यो
ब्रिटिस बर्माको चाहिँ फौजमा चाहिँ भर्ती भएको मान्छे मेरो चाहिँ हजुरबा, मेरो बुवाको बुवा चन्द्रवीर थापा होइन, जसले चाहिँ तपाईँको पहिलो विश्वयुद्ध लड्नुभयो।
हजुर
अर्को हुनुहुन्छ मेरै चाहिँ मेरो आमाको हजुरबुवा, मेरो जिजु हजुरबुवा चाहिँ फर्सु सिंह खड्का।
हजुर
भाइलाई फर्सु सिंह खड्का भन्दा को भन्ने पनि थाहा छैन होला सायद चाहिँ होइन।
हजुर
हाम्रो चाहिँ बुढा मावली होइन, उहाँ पनि पहिलो विश्वयुद्ध लड्ने व्यक्ति हो, उहाँहरू समकक्षी हो होइन। त्यसैले त्यो समयमा चाहिँ देखि चाहिँ लाउरे भएर त्यो परिवारबाट आएको मान्छे।
भनेको
अनि त्यसपछि मेरो बुवा पनि लाउरे, दोस्रो विश्वयुद्ध लड्नु भएको होइन। त्यो प्रभाव छँदै थियो। उता मावलीतिर पनि त्यस्तै छ। मेरो जिजु हजुरबा पनि पहिलो विश्वयुद्ध लडेको, मेरो हजुरबाउ दोस्रो विश्वयुद्ध लड्नु भएको, मेरो मामा पाकिस्तानसँग युद्ध लड्नु भएको होइन। ससुरालीतिर पनि त्यस्तै छ होइन।
हजुर
यसको मतलब त्यो मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ लाउरे परिवेशमै भएको कारणले गर्दाखेरि पनि त्यो लाउरे भन्ने शब्दले प्रभावित त त्यसै पनि गरेको थियो।
त्यो
त्यसमाथि चाहिँ त्यो परिकल्पना चाहिँ दीपकजीको थियो, जुन लाउरेको क्यारेक्टर चाहिँ यो मान्छेलाई फिट हुन्छ चाहिँ यसले चाहिँ गर्न सक्छ भन्ने हिसाबले उहाँले एउटा क्यारेक्टर लेख्नुभयो लाउरे।
हजुर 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 तितो सत्यमा।
त्यो लाउरेलाई चाहिँ म मार्फत चाहिँ दर्शक सामु चाहिँ पुऱ्याउनु।
अनि एउटा कुरा दाइ, जस्तो हजुरको अब म थोरै कति अलिकति चाहिँ अब हजुरको बाल्यावस्थातिर जान्छु है।
एकदम एकदम
हजुर गुल्मी जिल्लामा जन्मिनुभयो, गुल्मीमै हजुरको शिक्षा दीक्षा गर्नुभयो।
एकदम एकदम।
के छ त्यो केही ती कुराहरू अझै पनि मनसपटलमा छन् जुन बाल्यकालमा?
किन नहुनु, कहाँ बिर्सिया छ र चाहिँ, बिर्सेकै छैन नि म। अब थाहा छ नि, अब गुल्मीको जुबुङ झिरवासमा जन्मिएको मान्छे, मेरो घरबाट कम्तीमा पनि 10 मिनट लाग्छ प्राइमेरी स्कुलमा जानु होइन।
हजुर
जो चाहिँ यदुकानन्द मिडल स्कुल थियो पहिला, त्यो अहिले अब काभ्रे पोखरी उच्च माविबाट अहिले काभ्रे पोखरी मावि छ, त्यो स्कुलमा मैले 3 क्लाससम्म पढेँ होइन।
हजुर। त्यस पछाडिको अध्ययन?
3 क्लाससम्म पढेपछि म चाहिँ 4 क्लास पढ्न सूर्योदय माविमा गएँ, जुबुङ हटिया लाकुरी डाँडामा होइन।
हजुर हजुर हजुर
अनि 4, 5, 6, 7 त्यहाँ पढिसके पछाडि 8, 9, 10 पढ्नलाई चाहिँ म ज्ञानोदय मावि तुराङ मजुवा पुगेँ होइन।
हजुर
बडीघाट खोला तरेर हुगदी र बडीघाटको तिरमा रहेको चाहिँ नि माविमा चाहिँ 3 वर्ष त्यहाँ अध्ययन गरेर त्यस पछाडि बल्ल यता आएको होइन। बिहान चाहिँ 7 बजे तपाईँको लगभग 7, 7:30 बजे हामी स्कुल झर्नु पर्थ्यो, तातो आटो खाएर होइन।
हजुर। आटो है, यो त एकदम अहिले त्यही त आम दर्शकलाई आटो भने के हो थाहा नहुन पनि सक्छ,
आटो होइन, त्यसलाई अब च्याख्ला भन्छ यतातिर, हाम्रोतिर चाहिँ हाम्रो होइन च्याख्ला भन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ मकैको भात, त्यसरी ढिँडो चाहिँ त अलिक मसिनो बनाएर खाने चिजलाई ढिँडो भन्छ चाहिँ, पिठोको चाहिँ मस्काउनेलाई ढिँडो भन्छ, हामीले पनि ढिँडो भन्छौँ।
कतिपय ठाउँमा ढिँडो पनि भन्छ त यसलाई है। हजुर हजुर हजुर।
तर आटो चाहिँलाई च्याख्ला भन्छ अथवा मकैको भात भन्छ। हामी त्यो खाएर आटो र मही अथवा दुधसित चाहिँ आटो रन्काएर अनि त्यसपछि ठ्याक्कै तपाईँको 1.5 घन्टा जतिको ओह्रालो, भरि पेटमा ओह्रालो, बेलुका खाली पेटमा उकालो, त्यसरी चाहिँ हामीले 3 वर्ष हिँडेर तपाईँको स्कुल पढेर चाहिँ हामी काठमाडौँ आयौँ।
मजाले आटो र मही खायो। हजुर। खाली पेटमा उकालो गरेर त्यहाँबाट अध्ययन, त्यो सँगसँगै मेलापात।
मेलापात त छँदैछ नि, अब हलो जोत्ने, कोदाली खन्ने, दाउरा खोज्ने, घाँस काट्ने होइन, गोरु बाख्रा चराउन जाने, किन नजानु, शनिबार कसले चराइदिने, घरमा 13-14वटा गाईबस्तु थिए, 22-25वटा बाख्रा थिए।
हजुर। जानुहुन्थ्यो तपाईँ? अनि तपाईँलाई पहिल्यैदेखि नै म पछि गएर चाहिँ यो कलाकारितामा लाग्छु भन्ने पहिल्यैदेखिको केही त्यस्तो योजना?
स्कुल पढ्दाखेरि मलाई लाग्छ चाहिँ मैले 7 क्लास पास गरिसके पछाडि, 7 क्लाससम्म त मलाई त्यस्तो याद छैन, मलाई चाहिँ यसको मतलब याद भए पनि मैले त्यस्तो कलाकारिता केही गरेँ जस्तो लाग्दैन चाहिँ मलाई होइन।
हजुर
तर म के गर्थेँ भने म चाहिँ तपाईँको घरमा भर्याङ हुन्छ नि, काठको भर्याङमा होइन, आँटीमा जाने भर्याङ हुन्छ, त्यो आँटीमा जाने भर्याङमा बसेर भर्याङ बजाउने होइन, टुङ्की पुटुङ टुङ्की पुटुङ पार्ने, बाजा बजाउने होइन।
हजुर हजुर। आँटी बाजा
यति बेला पनि बाजा बजाइरहन्छ यसले चाहिँ भन्ने, मुखले बजाउने, मादल बजाउने होइन।
गाउँले। हजुर हजुर हजुर
अनि त्यस्तो चाहिँ गर्ने, उटपटाङ चाहिँ गरिरहन्थेँ मैले होइन। अनि त्यस पछाडि चाहिँ अब तल झरिसके पछाडि, मजुवा झरिसके पछाडि मैले कविताहरू लेख्ने, त्यहाँको स्कुलको वार्षिक उत्सव कार्यक्रममा माघ 5 गते चाहिँ ज्ञानोदय माविको वार्षिक उत्सव, अनि त्यो वार्षिक उत्सवमा चाहिँ मैले चाहिँ भाग लिन्थेँ।
हजुर
अनि भाग लिँदाखेरि चाहिँ तपाईँको गीत कविता यस्तो उसमा भाग लिँदाखेरि चाहिँ अब त्यो मलाई घनश्याम नेउपाने भन्ने हाम्रो नेपाली पढाउने शिक्षक हुनुहुन्छ, अहिले पनि अध्यापक हुनुहुन्छ, दमकमा बस्नुहुन्छ उहाँ, धेरै वर्ष भयो भेट भएको छैन। उहाँले भन्नुहुन्थ्यो, श्री त कलाकार हुन्छस्। उहाँ ज्योतिषी त होइन, तथापि
हजुर
नेपाली विषयको चाहिँ मास्टर्स गरेको मान्छे होइन। उहाँले चाहिँ मेरो चाहिँ एक्टिभिटिजलाई देखेर सही अनुमान लगाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँले प्रेरणा पनि दिनुहुन्थ्यो। मैले कविताहरू लेख्थेँ चाहिँ, अलिक विद्रोही टाइपका कविताहरू लेख्थेँ, तुरुन्तै कविता पनि लेख्थेँ।
हजुर
यो शीर्षकमा लेख भनेपछि चाहिँ त्यही शीर्षकमा मैले लेख्थेँ। कतिपय कविताहरू उहाँले च्यातेर पनि फाल्नु भएको छ होइन।
हजुर
यसको मतलब त्यो कालमा, पञ्चायत कालमा असह्य हुने कविताहरू चाहिँ उहाँले देखेपछि चाहिँ यो चाहिँ भयो भने त तँलाई जेल लान्छ भन्ने हिसाबले चाहिँ फाल्नु
हजुर। यो भनेपछि दाइले त पञ्चायत पनि भोग्नुभयो, अनि 46 सालको आन्दोलन पनि भोग्नुभयो,
भोगेँ। 46 सालको आन्दोलनमा त म कलेज पढ्न आइसकेको थिएँ।
आइसक्नु भएको थियो। गुल्मी जिल्लाको जुबुङमा जन्मेर काठमाडौँमा आउँदै गर्दा कुन कुराले तपाईँलाई काठमाडौँमा चाहिँ सस्टेन बनायो? अर्थात् त्यो गाउँ परिवेश चटक्कै बिर्सिन त गाह्रो हुन्छ नि।
होइन, गाउँ परिवेश त मैले आजसम्म पनि बिर्सिएको छैन, किनभने एउटा चाहिँ बाल मस्तिष्कमा जुन किसिमको एउटा छाप बसेको हुन्छ चाहिँ त्यो कलिलो दिमागमा, त्यो चिज मेटिँदैन होइन। भाइलाई चाहिँ एउटा जस्तो उदाहरण दिन्छु मैले, मान्छे संसारमा सङ्घर्ष गर्दै गर्दै अमेरिका पुग्छन्, युरोप पुग्छन्, अफ्रिका पुग्छन् होइन, धेरै टाढा टाढा पुग्छन् मान्छे चाहिँ सङ्घर्षको जीवनमा चाहिँ होइन।
हजुर
काइने पोख लगाएपछि उठ्छ चरा पनि भने जस्तै टाढा गइसके पछाडि मान्छे जन्मथलोलाई फर्केर चाहिँ सम्झेर किन आउँछ मान्छे? गाउँको चाहिँ झुपुडी होइन, ढिकामुनिको घर अथवा ढिकामाथिको घर, पहिराले तलतिरबाट तान्छ कि माथिबाट च्याप्छ कि भने जस्ता ठाउँहरू, गाउँ पुग्नलाई चाहिँ तपाईँको 18 घन्टा 20 घन्टा 22 घन्टा लगाएर जानुपर्ने स्थानको पनि त्यो चाहिँ एउटा चाहिँ रइसी चाहिँ ठाउँमा बसेर चाहिँ पैसा कमाएर एकदम रइस भएर आउँदाखेरि पनि त्यो ठाउँको माया चाहिँ किन लाग्छ त भन्दाखेरि त्यो बाल मस्तिष्कमा त्यहाँको छाप सधैँ परिरहेको हुन्छ एउटा कुरा।
हजुर
अर्को कुरो चाहिँ त्यहाँको माटो, त्यहीँको हावा होइन, त्यहाँ लागेको घाम, अनि त्यहाँको पानी होइन, पञ्चतत्त्व हुन्छ नि, त्यही पञ्चतत्त्वबाट निर्मित हुन्छ त्यो मान्छे चाहिँ।
हजुर हजुर हजुर
र त्यो चिजको चाहिँ मान्छेको छाप चाहिँ बसिरहेको हुन्छ। त्यस कारणले पनि त्यो असाध्यै अनकन्टारै ठाउँ भए पनि, खरको झुपडी नै भए पनि, भत्किएको नै भए पनि, बरु छिमेकी कहाँ गएर एउटा कोठा खोजेर बस्ला, तर त्यो घर हेर्नको लागि पनि मान्छे गाउँमा जान्छ। किन जान्छ त भन्दाखेरि त्यो मानसपटलमा बचपनदेखि अथवा बाल मस्तिष्कमा त्यहाँको छाप बसेको हुन्छ।
त्यस्तै दाइलाई पनि आफ्नो गाउँप्रतिको माया चाहिँ अनि जस्तै
मलाई पनि त्यो एकदम माया छ अहिले पनि। मलाई लाग्छ, मलाई भाइलाई याद छ, मेरो घरबाट काभ्रे पोखराको स्कुल निस्किनलाई चाहिँ सर्टकट बाटो चाहिँ हाम्रो आउने बाटो छ होइन, पश्चिमपट्टिबाट।
छ। हजुर हजुर हजुर
अब उता तल्ला गाउँतिर निस्किन जाने बाटो त अर्कै भइहाल्यो, यताबाट सर्टकट बाटो छ।
हजुर
त्यो एकदमै चाहिँ तपाईँको भलले खोलेको चाहिँ भँडखारो टाइपको चाहिँ ठाउँबाट आउने, त्यस्तो ठाउँमा पनि म आँखा चिम्म गरेर पनि म यहाँनिर टेक्छु भन्ने मलाई अनुमान, अहिले पनि म अँध्यारोमा हिँड्न सक्छु त्यो ठाउँमा, कि यहाँनिर टेक्दाखेरि म लड्दैन।
हजुर हजुर, त्यो आफ्नो भूमिप्रतिको माया।
त्यस्तो त्यो मान्छेलाई त्यो थाहा हुन्छ। त्यस्तो चाहिँ
अनि अर्को कुरा जोडिहालेँ दाइ, यो अब अलिकति तपाईँको ब्याकग्राउन्डको कुरा थियो, गाउँ परिवेशसँगको कुरा थियो। जस्तै अब श्री प्रसाद थापा लाहुरे दाई भन्दै गर्दाखेरि यो जुन लाहुरे नाम आयो, तपाईँ कलाकारितामा आएपछि आयो, त्यति बेलासम्म त तपाईँ पनि भर्खरको ठिटै हुनुहुन्थ्यो होला होइन, हुनुहुन्थ्यो होला होइन?
अहिले पनि ठिटो छु नि।
अहिले त्यो समय र यो समय अलिकति फरक छ।
मतलब
अनि जस्तै अब त्यो लाहुरे दाई कतै म पनि लाहुरे बन्छु सबै पारिवारिक हिसाबमा हुँदाखेरि
होइन, थियो होला एकदम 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 पारिवारिक हिसाबमा चाहिँ तपाईँलाई साँच्चै भन्ने हो भने मैले पालेको चाहिँ चाहना चाहिँ मलाई चाहिँ लाहुरे हुने इच्छा थियो होइन।
किन नहुनु भएको थियो?
किनभने गाउँको मान्छेहरू सबै लाहुरे हुने लाहुरे हुने, हामी साथीभाइ पनि के गर्थ्यौँ भने जब चाहिँ हटिया पढ्नुसम्म चाहिँ थाहा थिएन चाहिँ, त्यसपछि अब 8 क्लास झरिसके पछाडि अब एसएलसी गर्ने, त्यसपछि लाहुरे हुने होइन।
हजुर
अझ एसएलसी पनि होइन, एसएलसी दिएपछि भर्ती हुन जाने भन्ने खालको मानसिकता थियो।
हजुर
हामी चाहिँ बाटोमा चाहिँ झिरबासबाट मजुवासम्म जाँदाखेरि कहाँनिर तेर्सो रुख छ त्यसमा झ्याट्ट चाहिँ उफ्रेर माथि गएर हामी भीम खिच्दै हिँड्थ्यौँ चाहिँ होइन।
हजुर, बडी बनाउने।
पुसअप गर्ने, सिटअप गर्ने, छेलो फाल्ने, हामी त्यो यसको मतलब लाहुरे हुनको लागि जे जे गरिन्छ त्यो चिज चाहिँ हामी सबै चाहिँ गर्थ्यौँ चाहिँ।
हजुर हजुर
हाम्रो ग्रुपमा चाहिँ जो अलि ठुलो छ त्यसले सबै काम गराउनुहुन्थ्यो। हाम्रो कृष्णबहादुर थापा बारीपुछार होइन, उहाँ कान्छु बुवा मेरो चाहिँ अब मभन्दा एक ब्याच सिनियर हो, उहाँ चाहिँ हाम्रो ग्रुपमा अलिक ठुलो हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले सब केटाहरूलाई चाहिँ तपाईँको त्यही हिसाबले ट्रेनिङ गराउँदै लिएर जानुहुन्थ्यो, ट्रेनिङ गराउँदै लिएर आउनुहुन्थ्यो होइन। त्यसमध्येमा तुलबहादुर कृष्ण अङ्कल, तुलबहादुर मामा उहाँहरू चाहिँ भर्ती हुनुभयो। हामी चाहिँ अब ग्रुपबाट चाहिँ अब म चाहिँ देखि नै नगएको मान्छेमा पर्छु।
किन त तपाईँलाई त हुटुटी त अब किन भन्दा हजुरको हजुरबुवादेखि लिएर सबै पारिवारिक हिसाबले विश्वयुद्ध लडेका योद्धाहरूको सन्तान तपाईँ।
यस्तो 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 भयो यस्तो भयो यस्तो भयो। म चाहिँ मजुवाबाट 2044 सालमा एसएलसी दिने विद्यार्थी मध्ये चाहिँ हामी झिरबासबाट 11 जना विद्यार्थीले दिएको, 11 जना थियौँ हामी झिरबासबाट दिने।
हजुर
अनि तमघासबाट दिने चाहिँ तपाईँको 3 जना हुनुहुन्थ्यो, बुद्ध गौतम, अर्को बुद्ध भाइ बुद्ध होइन, सिनियर बुद्ध तपाईँकै एरियाको, अनि त्यस पछाडि बमबहादुर थापा र गोपाल सिंह थापा तमघासबाट, महेन्द्र मामीबाट, यता मजुवाबाट दिने हामी 11 जना थियौँ होइन।
हजुर हजुर, फेरि म होइन। हजुर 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 हजुर
ती 11 जना मध्येमा चाहिँ तमघासबाट दिनेमा 2 जना पास भए होइन, 3 जनाले दिएमा 2 जना पास भए, 11 जना दिएमा म एक्लै पास भएँ होइन।
हजुर। आहा, त्यो पनि एउटा ऐतिहासिक जितो निकाल्नुभयो।
अनि त्यस पछाडि चाहिँ अब मलाई चाहिँ मेरो दाइ चाहिँ अब काठमाडौँमा जागिरी भइसक्नु भएको थियो। उहाँले चाहिँ भर्ती हुन जाने होइन, पढ्नुपर्छ भन्ने खालको चाहिँ अब चिठीमा लेखेर, त्यो बेला त चिठी अब टेलिफोन यताउता थिएन, चिठीमा लेखेर उहाँले सम्झाएर चाहिँ पठाउनु भएको थियो मलाई।
हजुर
अनि बुवाले पनि अब भर्ती त मै भएँ नि, जति दुःख पाउने त मैले पाएँ, बन्दुकको नालमा बसेर खुकुरीको धारमा टेकेर जिन्दगी चलाउनलाई कति कठिन छ भन्ने कुरो त भएकालाई मात्रै थाहा हुन्छ बाबु।
हजुर हजुर।
त्यस कारणले चाहिँ मैले पाएको दुःख मेरा छोराहरूले नपाउन् भनेरै मैले तिमीहरूलाई पढ्न लगाएको हो होइन। त्यस कारणले अब भर्ती नै हुने भए तँलाई 8 क्लास पास गर्ने बित्तिकै लिएर गइहाल्थेँ म गोरखपुरतिर।
बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो।
बुवा पहिला ब्रिटिस आर्मीबाट इन्डियन आर्मी चाहिँ अब पहिला ब्रिटिसको पालाको, यसको मतलब 1938मा चाहिँ भर्ती भएर सेकेन्ड वर्ल्ड वार लडिसक्यो।
ए ए हजुर
1945 पछाडि चाहिँ जब ब्रिटिसले चाहिँ भारत छोड्यो त्यस पछाडि चाहिँ अब हाम्रो बुवाहरूको पल्टन चाहिँ सेकेन्ड 9 GR चाहिँ भारतमा पऱ्यो।
हजुर हजुर
पहिला सेकेन्ड GR पहिला ब्रिटिसको, अनि त्यस पछाडि चाहिँ फेरि इन्डियामा चाहिँ समाहित भइसके पछाडि त्यो भएको हुनाले उहाँले
हजुर। भनेको परिवारबाटै अलिकति।
जानु दिनु भएन चाहिँ मलाई चाहिँ म भाग्न तयार भएको थिएँ चाहिँ सेन्टअप दिने बित्तिकै साथीभाइहरू सबै चाहिँ तपाईँको शिवालयमा भेट भएर चाहिँ हामी भोलि बिहान जाने भन्ने तय भएको थियो। हामी दानबहादुर डम्बर थापा, दानबहादुर थापा, अनि त्यस पछाडि तुलबहादुर खड्का, कृष्ण अङ्कल, म, लगायतका केही मान्छेहरू हामी चाहिँ हामी गोरखपुर जाने भनेर रेडी भएको चाहिँ बुवाले सबै मनस्थिति पढेर बेलुकै थाहा पाउनुभयो, त भाग्दैछस् है, मैले तँलाई भाग्न दिन्न भन्ने खालको कुरो भइसकेपछि म त्यसपछि त्यो चेष्टै गरिनँ कहिले पनि,
हजुर सबै भर्ती हुनुभयो तपाईँ चाहिँ? हजुर हजुर। ए ल ठिक छ दाइ, त्यो अब तपाईँलाई लाउरे हुनबाट रोकेको कुरा भयो।
रोकिएको कुरा भयो।
अब दाइलाई चाहिँ हामीले एउटा अभिनेताको रूपमा देखिरहेका छौँ, हास्य कलाकारको रूपमा, एउटा वरिष्ठ हास्य कलाकारको रूपमा देखिरहेका छौँ। साथसाथै दाइले धेरै म्युजिक भिडियो पनि खेल्नु भएको छ। त्यो म्युजिक भिडियोमा तपाईँलाई हामीले लाउरेकै रूपमा देखिरहेछौँ कि धेरै म्युजिक भिडियोहरू खेल्नु भएको छ है, धेरै नै खेल्नु भएको छ।
धेरै धेरैमा चाहिँ धेरैमा त्यो त यस्तो
जस्तो पल्टनका कुराहरू आउँदा, लाउरेका कुराहरू आउँदा होइन, त्यस्ता चिजमा चाहिँ दाइ लाउरेकै भेषमा।
यस्तो त्यो एक्सपिरियन्स पनि हो। अब तपाईँलाई म भन्छु, तपाईँले भन्न खोजेको मैले बुझेँ। यसको मतलब के हो भने अब पहिलो कुरा त लाउरेको जुन क्यारेक्टर खेलेर म पात्र चर्चित भयो चाहिँ होइन, मलाई चाहिँ कलाकार रहेछ भन्ने हिसाबले मान्छेले चाहिँ राम्रै हिसाबले चिन्ने मौका तितो सत्यले दियो होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ अब अफरहरू चाहिँ धेरै जस्तो लाउरेकै ड्रेसमा चाहिँ खेल्नुपर्छ, स्टेजमा पनि लाउरेमै उभिनुपर्छ भन्ने खालको कुरा आइसकेपछि लाउरे भएर चाहिँ म्युजिक भिडियो खेल्ने कुरा त भन्दै भयो।
हजुर हजुर
त्यसमाथि चाहिँ म आफू स्वयं चाहिँ घर परिवारमा चाहिँ 3 पुस्तादेखिको लाउरेको सन्तान, अनि त्यस पछाडि चाहिँ तपाईँको घर परिवारमा मेरो हामी भाइहरू पो हामी लाउरे भएनौँ, मेरो भिनाजुहरू, मेरा 6जना दिदीबहिनीमा 4जना दिदीबहिनी मेरो बुवाले लाउरे खोजेर दिनुभयो होइन।
हजुर हजुर
उहाँहरूको एक्टिभिटिजहरू त मैले देखिरहेको थिएँ नि त, उहाँहरूले लेख्ने चिठी, अनि हामी गाउँमा चाहिँ अब भाइहरू त सानो सानो हुनुहुन्थ्यो, हामीले चाहिँ लाउरेहरूलाई चिठी लेखिदिन्थ्यौँ, गाउँको मान्छेहरू हामीलाई चिठी लेखाउन आउँथे होइन।
हजुर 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 हजुर।
चिठी लेखिदिने, चिठी लगेर हटियामा लगेर चाहिँ त्यो पत्र मन्जुसामा खसाइदिने, अनि त्यस पछाडि चाहिँ हटियाबाट चिठी ल्याइदिएर आएर चाहिँ फेरि चाहिँ लगेर दिने, घर घरमा बाँडिदिने, पढिदिने।
गाउँघरमा हुलाकमा, हजुर, घर घरमा बाँडिदिने।
कसैलाई बाँच्न आउने थिएन चिठी, हामीले बाँचिदिनु पर्थ्यो चिठी।
कहिलेकाहीँ त्यो चिठी पढ्दै गर्दा जस्तो चिठीमा लेखेको भन्दा बढी कुरा त गर्नु भएन,
त्यस्तो थिएन, हामी अलिक सानै थियौँ, हामीलाई त्यस्तो चाहिँ त्यो यसको मतलब चाहिँ त्यो खालको मानसिकता भएन, त्यो चोरी चकारी, यसको मतलब चाहिँ मान्छेलाई चाहिँ बङ्ग्याउने त्यस्तो खालको चाहिँ गरिएन हामीले चाहिँ होइन। बच्चै ब्रह्मले पनि दिएन, संस्कारले पनि दिएन।
ब्रह्मले दिएन। हजुर। अनि दाइले त्यो म्युजिक भिडियोको कुरा सँगसँगै दाइको मैले आफूले म जान्ने भए त म आफूले चाहिँ केही कुराहरू मेरो चाहिँ ज्ञानेन्द्रियहरूले थाहा पाउने र मेरो सेन्सेसनमा रहने समयमा आउँदाखेरि हजुरले एउटा गीत निकाल्नु भएको रहेछ धेरै पहिला, धानको बाला साइँली।
धानको बाला साइँली त मैले चाहिँ तपाईँको लाउरे हुनुभन्दा अगाडिको कुरा हो यो चाहिँ।
अगाडि यो धेरै नै चलेको गीत कि अहिले पनि हामी गाउँघरतिर गयौँ भने यो गीतमा टुक्का फरक हाल्छन् होइन, तर त्यो लय चाहिँ धानको बाला साइँली।
त गीत चाहिँ गाउँछ, गीत गाउँछ। कुनै पञ्चे बाजा, कुनै कसैको जन्त गयौँ भने चाहिँ अब बाजा बजाउनेहरूले चाहिँ त्यो गीत बजाउँछ सहनैमा होइन।
हजुर हजुर।
यसको मतलब त्यो गीत गाउन पनि लगाउँछन्, गाउँछन्, गाउँमा पनि हरेक मान्छेको मुखमा छ त्यो गीत।
अहिले यति बेला हाम्रो दर्शकहरूले पनि श्री प्रसाद थापाबाट त्यो धानको बाला साइँलीलाई चाहिँ अपेक्षा गर्नुभएको जस्तो छ।
है ठिक छ त्यो होइन, एक टुक्रा म गीत गाउँला, केही भएन, त्यो ठुलो कुरा होइन।
एकचोटि सुनाउँदा त्यो, किनभने यो त सबैको जिब्रोमा छ क्या यो गीत धानको बाला साइँली।
मैले यो चाहिँ रेडियो नेपालमा धेरै वर्ष अगाडि 45 सालको माघ 17 गते हो जस्तो लाग्छ मलाई, 2045 साल माघ 17 गते मैले रेडियो नेपालबाट एउटा चौतारी भन्ने कार्यक्रम चाहिँ चल्थ्यो, त्यो कार्यक्रममा पहिलोपटक यो गीत गाएको थिएँ मैले।
हजुर
त्यस पछाडि यही गीतमा चाहिँ मैले भोइस टेस्ट दिएर पास गरेर पछि मैले यही गीत रेडियो नेपालमा चाहिँ मेरो रेकर्ड भएको गीत पनि यही नै हो र पछि रिमा रेकर्डिङबाट चाहिँ मैले एल्बमको रूपमा निकालेको गीत पनि यही नै हो होइन।
हजुर, यही नै हो। भनेपछि यो गीतभित्र तपाईँको इतिहास छ।
इतिहास छ त्यस पछाडि फेरि मैले रिमिक्स गरेर फेरि चाहिँ तपाईँको अब यो भिजुअलको जमाना आएपछि त्यही गीत चाहिँ मैले पछि फेरि रि-रेकर्ड गरेर यो युट्युबमा पनि छ यो गीत चाहिँ होइन।
हजुर हजुर। एक टुक्रा त्यो गीत सुनाउँदै
ओके ओके, अब स्वर त माझिया छैन होइन, डाइलग बोल्न थालियो, गीत गाउन छोडेर, त्यस कारणले चाहिँ अब माफ गर्नु होला, पहिलाको जस्तो स्वर पनि रहेन, रियाज पनि छैन, जस्तो छ मैले एक टुक्रा सुनाउँछु होइन।
जे जस्तो छ।
ए धानको बाला साइली कोदीको कपनी, दिनको झल्को साइली रातैको सपनी, ए धानको बाला साइली कोदीको कपनी, दिनको झल्को साइले रातैको सपनी।
यो गीत सुन्दै गर्दा र यो गीत गाउँदै गर्दा दाइले, अहिले मैले तपाईँलाई हेरिरहेको छु प्रत्यक्ष, यो गीत गाउँदै गर्दा तपाईँ कता कता डुबिरहनु भएको छ क्या?
हजुर, होइन, अब यो यस्तो हुन्छ गाउँघरमा
सायद यो गीत गाउँदै गर्दा तपाईँको मनस्पटलमा त्यो गाउँघर, त्यो भन्ज्याङ, त्यो चौतारी है।
मलाई गाउँ आउँछ, मलाई ठ्याक्कै गाउँ आउँछ। तपाईँलाई म एउटा कुरा चाहिँ सम्झाउँछु। अब भाइहरूले कति जान्नुभयो जान्नु भएन, मेरो छिमेकमै हुनुहुन्थ्यो, मेरो आफ्नो नातेदार पनि, मेरो बुवाका मावली खलकहरू अमरबहादुर जीसी, कुलबहादुर जीसी होइन, नाताले हामीले उहाँहरूलाई दाई भन्ने। उहाँहरू ठ्याक्क चाहिँ उहाँहरूको हाम्रो घरदेखि तल छ, तर चौपारी उहाँहरूको खाल उहाँहरूको चाहिँ जग्गा जमिन तल थियो।
हजुर
अनि उहाँहरू चाहिँ फौजी पेन्सन कहिले छुट्टी आउनु भएको थियो होला जस्तो लाग्छ।
हजुर
म अलिक सानो सानो हुँदाखेरि ठ्याक्क मेरो घरभन्दा मुनि जाने बित्तिकै उहाँहरूले गीत सुरु गर्नुहुन्थ्यो कि मेरो घरसम्म आउँदाखेरि सुसेलीमा आउने, गोरु अगाडि अगाडि, बाख्रा अगाडि अगाडि लाएर होइन, चट्ट बुट जुत्ता लाएर चट्ट यत्रो शरीरसितका चाहिँ होइन, झ्याङ्गु मान्छे, राम्रा मान्छेहरू।
हजुर हजुर हजुर
अनि त्यसपछि ठ्याक्क मेरो घरको मुनिपट्टि त बाँसको रुख छ, याद छ भाइलाई, बाँसको रुखबाट मुनि जाने बाटो गइसकेपछि त्यहाँबाट उहाँहरूले दिल खोलेर गीत गाउनुहुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अब यसको मतलब यही साइली त होइन, उहाँहरूले गाउने गीत चाहिँ खोली झऱ्यो गाई, गाई केला झऱ्यो र साइली पानी खानालाई भनेर गीत गाउनुहुन्थ्यो।
त्यो लयमा गाउन मिल्छ त?
मिल्छ किन नमिल्ने? ए खोली झऱ्यो गाई, ए गाई केलाई झऱ्यो र साइली पानी खानलाई भनेर गीत गाउनुहुन्थ्यो।
एकचोटि सुनाउ न ती।
अनि आफैले चाहिँ तपाईँको पुकार्नुहुन्थ्यो, अहै गरेर चाहिँ पुकार्ने होइन। त्यो चाहिँ तपाईँको बाल मनस्थितिमा चाहिँ तपाईँको तिन उहाँहरूले गाएको गीतहरूको छाप चाहिँ मलाई अद्यपि आज पनि छ।
तपाईँले त्यो, तपाईँ त यति भाग्यमानी कि जसले त्यस्ता सबै कुराहरूलाई सुन्न पाउनुभयो, देख्न पाउनुभयो।
अनि सुन्न पाएँ, देख्न पाएँ होइन।
हामीले चाहिँ त्यो अहिले चाहेर पनि पाउँदैनौँ। अब हामीले तिनी जुन सुस्केराहरू, ती सुसेलीहरू होइन, ती हिक्का छोडेर गाइने ती ठाडो भाकाका गीतहरू हामीले सुन्ने चाहिँ।
यानी सुनि माया भन्ने गीत गाउनुहुन्थ्यो उहाँहरू चाहिँ होइन। ए सुनि र मायालाई र यस्तो ताल घुमाएर तपाईँको ठ्याक्क चाहिँ एकजना लेडिज एकजना पुरुष बसेर चाहिँ अथवा होइन त्यसरी गाउनुहुन्थ्यो कि गीतहरू चाहिँ।
हजुर दाइ गाउँमा हुँदै गर्दा कतै गाउँघरमा रोदी बस्ने यस्तो थिएन है?
त्यस्तो थिएन हाम्रो पालामा, त्यस्तो चलन थिएन।
हजुर
झाम्रे गाउने भन्थे हाम्रो चाहिँ, झ्याउरे गाउने भन्थे।
हजुर।
अब हामी मगर गाउँ, मगर बस्ती भएको गाउँ होइन, त्यस कारणले चाहिँ
झ्याउरेलाई झाम्रे। हजुर दाइ कतिको हिँड्नुभयो झाम्रे गाउन अथवा झ्याउरे गाउन?
त्यस्तो झ्याउरे गाउन पनि हामी चाहिँ अब भाइलाई थाहा छ, हामी माथिल्लो बेल्टमा भयौँ।
हजुर
तल्लो बेल्टमा चाहिँ तपाईँको दिउँसो चाहिँ अब 2 बजीदेखि नै डम्फु मादल चलिहाल्थ्यो हाम्रो चाहिँ होइन, हाम्रो खेत भएको एरियातिर होइन तल।
हजुर हजुर हजुर।
अनि दाइनडाँडा, हिल्मी, आराटुङ, फक्सीवास, उर्लाकोट होइन, हुल्टुङ, मगर समुदायको जहाँ चाहिँ बाहुल्यता छ त्यहाँ त चाहिँ तपाईँको उनीहरू त कल्चरली त्यो अति धनी, यसको मतलब जुन चाहिँ तपाईँको क्षेत्रीय सम्प्रदाय अथवा चाहिँ ब्राह्मण सम्प्रदाय भन्दा उहाँहरू चाहिँ कल्चरमा चाहिँ धेरै माथि हो होइन।
हटियातिर। हजुर। मगर समुदाय भएको ठाउँमा। हजुर हजुर। अब सायद कलाकारितामा हजुरलाई चाहिँ त्यही गाउँ परिवेशले पनि मोटिभेट गर्यो।
उहाँहरू दिल खोलेर चाहिँ नाच्ने गाउने कुराहरूमा उहाँहरू धेरै माथि, एकदम एकदम एकदम। अब त्यो हाम्रो पारिपट्टि चाहिँ झर्ने ती छहरा छाचुरीका चाहिँ झरनाहरू चाहिँ होइन, तल सुसाउने दल्ली खोलो, माथि अगाडि सुसाउने हुग्दी खोलो होइन, गड्केर आउने तपाईँको बडीघाट खोलो, त्यहाँबाट रेसुङ्गाको शिर, त्यहाँबाट देखिने माछापुच्छ्रे तपाईँको अन्नपूर्ण होइन, ती सबै चिज परिवेशले चाहिँ तपाईँको मान्छेलाई, सामान्य मान्छेलाई पनि कलाकार बनाउँछ।
हजुर हजुर। रेसुङ्गाको शिर। हजुर हजुर।
त्यो ठाउँको परिवेश त्यस्तो छ हाम्रो।
स्वस्थ मनस्थितिमा कलाकारिताको छाप पारिदिन्छ।
हो, एकदम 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 एकदम। म चाहिँ
दाइले त्यो धानको बाला साइँली पछाडि अरू गीत चाहिँ गाउनुभयो कि भएन?
होइन, मैले गीत त रेकर्ड गरेको छु, गीत त छन् मेरो दुई चारवटा गीतहरू चाहिँ रेडियो नेपालमा मैले त्यति बेला चाहिँ गाएँ। मैले चाहिँ कति लगभग चाहिँ 17-18वटा गीतहरू छन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। ती गीत हामी केही समय पछाडि सुन्छौँ।
सुनौला, सुनौला
कलाकार एउटा गायकको रूपमा तपाईँलाई पछाडि जोड्छु मैले।
हजुर,
अब म तपाईँलाई अभिनेता अथवा त्यही हास्य कलाकार, त्यही लाहुरे दाईको लागि जोड्छु।
ओके,
दाईलाई हामी बच्चा हुँदा मलाई अझै पनि याद आउँछ, त्यो तितो सत्य भन्ने कार्यक्रम चाहिँ आउँदा गाउँघरमा टेलिभिजन नहुँदै थिएन, कसैको घरमा जानु पर्थ्यो दाई।
कम थियो।
अनि त्यो टेलिभिजन हेर्न जाँदाखेरि त्यो तितो सत्य बिहिबार आउँथ्यो, लाइन लाएर कसैकोमा मकै खोल्साउनु रहेछ भने त्यो मकै खोल्साइदिएर टिभी हेर्थ्यौँ हामीले।
खोल्साइदिएर टिभी हेर्नु पाइने।
त्यो काम गरे मान्छे फेरि म।
तपाईँलाई हेर्नलाई। अर्को कुरा के पनि थियो भने श्री प्रसाद थापा मेरै गाउँका मान्छे हुन् अनि भन्ने त्यो हामीलाई थियो कि तपाईँलाई त मैले 2075 सालमा मात्रै भेटे हो। हामी जब मैले एउटा कार्यक्रम गरेँ त्यति बेलाबाट मात्रै म तपाईँसँग निकटतम भएको, नजिक भएको। मैले पर्दामा देखेको श्री प्रसाद थापालाई प्रत्यक्ष भेट्नको लागि धेरै धेरै नै सङ्घर्ष गरेको छु। सायद दाइ त्यति बेला व्यस्त भएर होला।
होइन, अब यस्तो यस्तो हो, अब हाम्रो तिमीहरू गुरुखाल होइन, अब तिमीहरूको यसको मतलब बुवा आमालाई त हामीले बेसरी चिनेको, तिमीलाई मैले सानोमा त्यसको मतलब काखमा उचाल्ने उमेरमा चाहिँ त हामीले देख्यो होला, काखमा बोकेका पनि होला होइन।
हजुर
अब तिमीहरू माथि थुम्काका पोखरा मुनिका यिनीहरू चाहिँ हाम्रा गोरुखालहरू चाहिँ हाम्रो घरमा चाहिँ अब पुरै त्यहीँ काम गर्ने हामीले त्यही नै होइन।
हजुर हजुर।
माथि जीवलाल बुवा त मेरो गुरु नै हो होइन। अब त्यसरी चाहिँ तपाईँको आउने जाने चाहिँ नभएको होइन। बिचमा चाहिँ अब म काठमाडौँतिर भएको कारणले गर्दाखेरि भाइहरूले चाहिँ स्कुल पढ्ने बेलामा म कहिलेकाहीँ आउने, 15 दिन आउने, 10 दिन आउने भयो। त्यसपछि 50 साल पछाडि चाहिँ म
स्कुलमा मलाई अझै याद छ कि मैले 2066 सालमा विद्यालय पढ्दाखेरि विद्यालयको वार्षिक उत्सवमा श्री प्रसाद थापा आउने रे भन्दाखेरि त्यो तल जुन तपाईँले अघि नाम लिनुभएको थियो दलीखोला भन्ने ठाउँ, त्यहाँभन्दा अलिकति माथिपट्टि बाँसघारी थियो। श्री प्रसाद थापा आउने स्टेज त बनाउनु पर्यो भनेर हामीलाई स्कुलबाट त्यो बाँस काट्न पठाएर स्टेज बनाइयो, तर श्री प्रसाद थापाको आगमन भएन।
बाँस बोकाउनलाई भएन।
अनि त्यहाँबाट श्री प्रसाद थापा कस्तो, श्री प्रसाद थापा को होला, टिभीमा मात्रै देखियो। त्यसपछि अलिकति आफूलाई चिनाउनको लागि दाइसँग नजिक भएँ।
एउटा हामीले दसैँको बेलामा कार्यक्रम गरेका थियौँ त्यहाँ माइस्थानमा चाहिँ।
हजुर, कार्यक्रम पनि गऱ्यौँ सँगै। अब हजुरको त्यो साथ बिना त हामी अगाडि बढ्नै सक्दैनथ्यौँ। अनि त्यो लाउरे जुन गेटअपमा आउँदाखेरि, तितो सत्यमा आउँदाखेरि त्यो मकै खल्साएर तितो सत्यमा श्री प्रसाद थापा हेर्नको लागि हामी कुर्थ्यौँ। कथावस्तु कति बुझिन्थ्यो बुझिन्थेन, तर श्री प्रसाद थापा लाउरे दाई आउने भनेपछि टेलिभिजन हेर्न गइन्थ्यो, होमवर्क भ्याएर गइन्थ्यो। त्यति बेला तपाईँले बोल्ने डायलग थियो कि एउटा गीत गाउनुहुन्थ्यो,
मैले यस्तो छ, तितो सत्यमा चाहिँ मेरो थेगो चाहिँ लाउरेको करिमो भन्ने थियो चाहिँ होइन।
गीतै गाउँदै हिँड्नुहुन्थ्यो तपाईँले।
अब त्यसो गीत थियो चाहिँ।
त्यो त्यो थेगोलाई थोरै सुनाउन दाइ।
हे 60 सालमा भाउ पेन्सन आएको हो, भाउ पेन्सन आएको हो, 70मा म भर्ती भएको हो, लौरेको कार्य म नाना गोली च्याङ्वा मुलाई सोच्ने छ घारोमा। त्यही एउटा गीत चाहिँ मैले चाहिँ तितो सत्यमा त्यो थेगोको रूपमा प्रयोग भएपछि पछि चाहिँ तपाईँको यो हिट भयो।
अनि धेरै नै चर्चितै भएको थियो यो
हिट भइसके पछाडि चाहिँ दिपकजीले एउटा एल्बम निकालौँ भनेर हामीले एल्बमै निकालेको थियौँ।
लाउरेको करीमा एल्बम पनि थियो।
हो, एकदम हो, दिपाजीले र मैले यो गीत गाएको।
हो, त्यो ठ्याक्कै त्यो त्यसमा आएको अलिकति ट्युनिङ चाहिँ कस्तो थियो भन्दा जस्तो कारिमो होइन, अलिकति अब हजुरको लवासको
हो, अनि यस्तो थियो मेरो लवज चाहिँ के थियो भने लाउरे भनेको चाहिँ प्रायः गरेर चाहिँ हामी कहाँ चाहिँ के छ भने मङ्गोलियन पनि नभनौँ चाहिँ, मैले मङ्गोलियन शब्द चाहिँ त्यति प्रयोग गर्न मन लाग्दैन मलाई होइन।
मङ्गोलियन समुदाय।
यसको मतलब हाम्रो समाजमा चाहिँ जुन गुरुङ मगर सम्प्रदाय छ होइन, राई लिम्बू सम्प्रदाय छ होइन, त्यो सम्प्रदायबाट चाहिँ लाउरे परिवेशमा अथवा लाउरे भएर जानेहरू टिम अलिक बढी हुन्छ चाहिँ अरू कास्टमा भन्दा होइन।
हजुर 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 हजुर
त्यो कारणले चाहिँ तपाईँको त्यो टोनलाई चाहिँ लाउरेहरू प्रायः त्यस्तो छन्। एउटा कुरा, अर्को कुरा क्षेत्री सम्प्रदायकै मान्छे अथवा ब्राह्मण सम्प्रदायकै मान्छे पनि चाहिँ पल्टनमा गएर चाहिँ तपाईँको त्यो पल्टनमा अर्को उसमा त्यहाँ त गुरुङ पल्टन, मगर पल्टन, क्षेत्री पल्टन भन्ने छुट हुन्छ। सेकेन्ड GR, second 9 GR भनेको चाहिँ क्षेत्री पल्टन, त्यसमा ब्राह्मणहरू पनि समावेश हुन्छन्।
हजुर
तर 8 GRमा चाहिँ तपाईँको क्षेत्री अथवा चाहिँ ब्राह्मण गयो भने पनि त्यसको पनि टोन त्यही हुन्छ, किनभने त्यहाँ सबै त्यस्तै बोल्छन् होइन।
भनेको समय अथवा चाहिँ त्यो
अब कहिले आउँछ त छुट्टी चाहिँ दाइ भन्यो भने आन्छ अन्त आन्छ, अब 1.5 वर्षपछि आन्छ भन्छ चाहिँ तपाईँको क्षेत्रीको छोराले पनि। यसमा त्यहाँ त्यस्तै बोल्छ, त्यो परिवेश भएको कारणले त्यो टोन त्यस्तो हुन्छ।
लाउरेको टोनलाई चाहिँ।
त्यो टोनलाई चाहिँ हामीले चाहिँ दिपकजीले चाहिँ यसरी गर्ने है भनेर चाहिँ उहाँले चाहिँ बोल्नुहोस् भने हुनाले मैले त्यसलाई चाहिँ क्याच गरेँ मात्रै।
हजुर दाइलाई अब हामी करिब करिब अब बिचमा छौँ कार्यक्रमको। जस्तै कलाकारिता हिजो र आजको कलाकारिता, आज पनि दाइ धेरै सिरियलमा व्यस्त हुनुहुन्छ, धेरै सिरियल छन् दाइका होइन, आइरहेछन्, अहिले पनि प्रसारण भइरहेका छन्। दाइ लेख्नु पनि हुन्छ, खेल्नु पनि हुन्छ। दाइको विधि के हो भन्ने नै हामीलाई गाह्रो छ कि दाइ।
होइन, कलाकारिता
अनि त्यो कलाकारितामा पनि तपाईँ एउटा नायकको रूपमा देखिन्छ, कहिले चाहिँ गायकको रूपमा देखिन्छ, कहिले स्क्रिप्ट राइटरको रूपमा, होइन,
त्यो पनि कलाकारिता हो, त्यो नलेखिकन त कलाकारिता हुँदैन नि त।
धेरै गर्नुहुन्छ क्या हजुरले,
यस्तो छ, एउटा चिज गरेर चाहिँ नेपालमा जीविकोपार्जन गर्नलाई चाहिँ कठिन छ होइन।
गाह्रो छ। अनि कलाकारितामा दाइ सन्तुष्ट हुनुहुन्छ लामो समयदेखि नै,
सन्तुष्ट भएर त मेरो चाहिँ कलाकारितामा 36 वर्ष बित्यो त। म 16 वर्षको जुङ्गाको रेखी पनि नबस्दै चाहिँ यो क्षेत्रमा लागेको मान्छे आज अब दर्शकले देखिसक्नु, म जुङ्गा दारी फुलिसकेँ होइन, बुढो भइसकेँ चाहिँ, 50 नेटो काटिसकेँ, म उकालो लागिसकेँ।
36 वर्षको करियर, बुढो भइसक्नुभयो।
यसको मतलब योभन्दा अर्को पेसा त गरिएन त है।
हजुर, कलाकारितालाई नै चम्काउनु भयो तपाईँले।
त्यसमाले त्यही कलाकारितामै सन्तुष्ट भएर यही क्षेत्रलाई चाहिँ अँगालेको।
अहिले हामीले कलाकारिता क्षेत्रमा पनि केही विकृति विसङ्गति देखेका छौँ कि दाइ, होइन? अहिले आइरहेछन् नि, बजारमा आइरहन्छन् हरेक क्षेत्रमा, विशेष गरी आज हामी कलाकारसँग भएको हिसाबले कलाकारितालाई जोड्यौँ।
कलाकारितामा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ विकृति र विसङ्गति छ।
विकृति अब हुन्छन् यो 21औं शताब्दीमा, नहुने भन्ने छैन
ओके ओके ओके, जहाँ राम्रो छ त्यहाँ नराम्रो हुन्छ
अभियसली। अनि हिजोको तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरिको त्यो कलाकारिताको बजार र आज परिपक्व भइसकेर अब चाहिँ एउटा सल्लाहकारको रूपमा अथवा चाहिँ एउटा अभिभावकको रूपमा बस्दै गर्दा अब बस्ने बेला आउँदैछ नि त दाइको केही समय पछाडि त, त्यो बिचको ग्यापमा चाहिँ के देख्नुहुन्छ दाइले सङ्घर्षका कुरादेखि लिएर विकृतिका कुरादेखि लिएर?
होइन। यस्तो छ। अब हिजो अब हामी यस्तो थियौँ भनेर चाहिँ हामीले आफ्नो रट लगाएर हुँदैन। अब हिजो एउटा त्यो नेपाल टेलिभिजन थियो, एउटा रेडियो नेपाल थियो होइन।
हजुर
हामीले काम गर्दा गर्दै, कर्म गर्दा गर्दै सहस्र एफएम स्टेसनहरू खुले, हामीले काम गर्दा गर्दै सहस्र टेलिभिजनहरू खुले होइन।
हजुर हजुर
हिजो पर्दामा आउँदाखेरिको महत्त्व छुट्टै थियो, धेरै मान्छे आएको छ, त्यस्तो पनि नभनौँ, त्यो शब्द पनि नभनौँ, जो पनि नभनौँ, किन कलाकारिता गर्छु भनेर चाहिँ सबैले यसको मतलब जसमा पनि त्यो भाव त हुन पायो नि त।
हजुर पाएँ छ
कला त हरेक मान्छेमा छ, खालि त्यो चाहिँ क्यामेराको अगाडि गएर उसले प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यो प्रस्तुत गरिसके पछाडि चाहिँ मान्छेको दिमागमा क्याच भएर जान्छ कि जाँदैन, छाप बसाउन सक्छ कि सक्दैन भन्ने कुरा न हो।
जस्तो जाँदैन,
त्यस कारणले कम्पिटिसन छ, मुख्य कुरो अनुशासन होइन, छैन पनि नभनौँ, अनुशासन चाहिन्छ अगाडि बढ्नलाई।
अलिकति छैन, चाहिन्छ। अब मैले दाइलाई ठ्याक्कै सोध्छु, एउटा गम्भीर प्रश्न जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
दाइले कलाकारिता क्षेत्रमा आउँदै गर्दाखेरि सबैभन्दा एउटा महत्त्वपूर्ण, हुन त दाइका धेरै कुराहरू होलान्, एउटा ठ्याक्कै सम्झिनुपर्ने एउटा क्षण चाहिँ के छ होला कलाकारितामा प्रवेश गर्दै गर्दा?
मैले रेडियो नेपालमा मलाई लाग्छ 45 सालमा हो यो होइन, श्रीमैयाको यार्लिङ भन्ने नाटक रेकर्ड हुँदै थियो।
हजुर हजुर
त्यहाँ चाहिँ हामी बिहान आउनुपर्ने अनि आइसके पछाडि चाहिँ रोल डिभिजन हुन्थ्यो। त्यो चाहिँ विजयबहादुर मल्ल गोठालले लेखेको नाटक हो जस्तो लाग्छ मलाई चाहिँ, पुस्तकमै छापेको नाटक हो त्यो। अनि मदन दास सर चाहिँ मेरो गुरु, आदरणीय गुरु चाहिँ मदन दास सर चाहिँ त्यो नाटक निर्देशक हुनुहुन्थ्यो रेडियो नेपालमा।
हजुर
कहिलेकाहीँ लोकमणि सापकोटा दाइले पनि गर्नुहुन्थ्यो नाटक चाहिँ। अनि त्यस पछाडि त्यो श्रीमैयाको यार्लिङ भन्ने नाटकमा चाहिँ मैले एउटा सानो रोल पाएँ चाहिँ, त्यो यसको मतलब पाइसके पछाडि त्यो गर्ने क्रममा चाहिँ मलाई बोल्न आएन, म डराएँ अथवा चाहिँ मैले उहाँले भने जस्तो गर्न सकिनँ, के हो मलाई थाहा भएन। म एकदमै चाहिँ ऊ भएँ, हेजिटेट भएँ, धेरै टेक भयो चाहिँ।
हजुर
त्यो त अडियो नाटक थियो चाहिँ, रेडियो नाटक त अडियो हो, भिजुअल होइन।
हजुर
मलाई लाग्छ 20-22 टेक चाहिँ खाएँ मैले।
फर्स्ट टाइममा
20-22 टेक खाइसके पछाडि मलाई मदन दास सरले त्यो नाटकको किताबले नै झटिहाल्नुभयो होइन। यतापट्टि रेकर्ड गर्ने साइडमा चाहिँ वासुदेव मुनाल दाई पनि बस्नुभएको थियो, आदरणीय वासुदेव मुनाल। अनि उहाँले मदन दाईलाई चाहिँ ए मदन के गरेको, बिचरा चाहिँ आत्तियो चाहिँ, त्यसले नगर न यस्तो, गइहाल्छ नि यो केटाले गर्छ भन्नुभयो र अनि तिमी यता भनेर चाहिँ मदन दाईलाई यता बोलाएर उहाँले बोल बोल भाइ श्री भाइ बोल भन्नुभयो। अनि पछि चाहिँ 23 टेकमा मेरो त्यो चाहिँ ओके भयो। सायद त्यो 22 टेकमा चाहिँ मदन दाईले यो यस्तो हुँदो रहेछ भनेर चाहिँ म त्यो दिन छोडेर हिँडेको भएदेखि र यो कलाकारितामा नफर्केको भएदेखि आज म कलाकार हुने थिइनँ म चाहिँ होइन।
आज श्री प्रसाद थापा लाहुरे दाईको भनेर हामीले चिनिन्थ्यौँ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ दाई।
एकदमै
जाँदा जाँदै भनौँ न कार्यक्रमको अन्तिमतिर आउँदै गर्दाखेरि दाईले गाएको एउटा गीत सुनेर जान पाउँदाखेरि चाहिँ अलिकति रमाइलो हुन्थ्यो।
एकदमै मैले गाएको गीतमा चाहिँ अब एउटा साइली सुनाइसकेँ मैले, लाहुरेको गरिमा पनि मैले सुनाइसकेँ होइन। मसँग एउटा गीत छ, मैले रेडियो नेपालमा गएको थिएँ। मैले चाहिँ यो कति सालमा गाएको हो, 47 48 सालतिर गाएको गीत हो जस्तो लाग्छ मलाई चाहिँ। तर भाइले गाउँमा सुनिराखेको गीत हो।
हजुर।
यो गीत चाहिँ वास्तवमा गाउनु चाहिँ कसले गाउनुहुन्थ्यो भने हाम्रो बाहुनबारी डोलबहादुर मामाले गीत गाउनुहुन्थ्यो चाहिँ होइन।
हजुर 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 हजुर।
मकै दुई पाते साइली मकै दुई पाते, हे म पहिलो जाने थिएँ भैँसी एकाते, होइन, यो गीत गाउनुहुन्थ्यो। मैले यही भाकालाई चाहिँ तपाईँको टपक्कै टिपेर लिएर आएर रेडियो नेपालमा रेकर्ड गराएको थिएँ चाहिँ मैले, होइन।
गाउँले पारेको गीत
यस्ता चाहिँ मैले थुप्रै गीतहरू चाहिँ गरेको छु। मलाई सबै चाहिँ मानसपटलमा छैनन् गीतहरू चाहिँ। म चाहिँ अहिले म चाहिँ अब सिरियलतिर छु चाहिँ।
छैन भने अहिले दाइ अब त्यो गायन विधाबाट अहिले हजुर
अहिले मेरो अब सिरियल चलिरहेछ चाहिँ सकस, प्रत्येक शनिबार बेलुका 7:30 बजे सकस आउँछ, हिमालय टेलिभिजन एचडीबाट पनि आउँछ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ रिटायर्ड हवलदार 2 नेपाल टेलिभिजनबाट आउँछ चाहिँ सोमबार बेलुका 7:30 बजे, होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। जुठे पनि चलिरहेछ चाहिँ, होइन, प्रत्येक बुधबार आउँछ हिमालय टेलिभिजनबाट।
हजुर
म चाहिँ अहिले चाहिँ तराई झरेको छु, तर बिस्तारै फेरि चाहिँ अब म फेरि तराईबाट चाहिँ पहाड उक्लिन सक्छु, होइन। मेरो चाहिँ अर्को सिरियल चाहिँ उल्टो सुल्टो चाहिँ अहिले बन्द छ। अब उल्टो सुल्टो टिमले एउटा नयाँ सिरियल चाहिँ तपाईँको सुरु गरिराख्नु भएको छ चाहिँ।
हजुर, यी दाइका अहिले चलिरहेका।
मेरा चलिरहेका सिरियलहरू हुन् र यो हेरिदिनु होला।
हजुर, त्यही त अब। हजुर
आम नेपाली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अनुरोध चाहिँ, अब हाम्रा कमी कमजोरीहरू सबै औँलाइदिने पनि दर्शकले नै हो,
हजुर, अवश्य पनि होइन, कलाकारहरूको एउटा दर्शक नै भगवान हुन्।
हाम्रो भगवान्।
हाम्रो कार्यक्रममा आइदिनु भयो दाइ, धेरै खुसी लाग्यो।
अब
यस्तो व्यस्त बावजुद थियो दाइको आज सुटिङ पनि थियो, धेरै सुटिङहरू जुधिरहेका पनि थिए, तर पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो।
ठिक छ, ठिक छ, यस्तो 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 छ।
दाइप्रति धेरै आभारी।
अब बुद्ध भाइले मलाई सम्झिएर चाहिँ बोलाइदिनु भयो चाहिँ आम नेपाली टेलिभिजनमा यसरी चाहिँ बोल्ने अवसर दिनुभयो। दर्शकहरूको अगाडि चाहिँ प्रत्यक्ष चाहिँ आफ्ना मनका कुराहरू, आफ्ना गाउँका कुराहरू, आफ्नो यथास्थिति वास्तविकता के हो, यो मान्छे कस्तो छ, के छ, कहाँबाट आएको होला, को होला भन्ने मान्छेलाई हुन लाग्न सक्छ। यस्ता कुराहरूले मात्छ, चिनाइदिन्छ। र यो आम नेपाली टेलिभिजनमा तपाईँहरूले जुन यो कार्यक्रम चाहिँ चलाइराख्नु भएको छ, यो चाहिँ दर्शकको मन मस्तिष्कमा बसिराखोस्। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना र हाम्रो टेक्निकल टिमको सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र बुद्ध भाइलाई पनि यो कार्यक्रम चाहिँ एकदम सबैको मानसपटलमा र सबैको दर्शकको आँखामा मनमुटुमा रहिरहन सफल होस् भन्ने शुभकामनाका साथमा मलाई यहाँ बोलाएर चाहिँ यति दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद दाइ। हस् दर्शकवृन्द, हामी कार्यक्रम आम नेपाली संवादको अन्त्यमा छौँ। आज हामीले स्टुडियोमा श्री प्रसाद थापा, जसलाई हामीले लाहुरे दाई भनेर चिन्छौँ, उहाँलाई स्टुडियोमा निम्ताएका थियौँ। आगामी दिनमा पनि हामी यस्तै विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने आम नेपाली संवादबाट बुद्ध गौतम ओझेलिन्छु। नमस्कार।